साथीहरू, तपाईहरूमध्ये कोही मान्छे यस्तो होला जो बिजनेस त गर्न चाहन्छ तर बजेटको कारणले गर्दा त्यो बिजनेस गर्न पाउँदैन र कोही मान्छेसँग हल्का बजेट हुन्छ तर रिस्कको कारणले गर्दा त्यो बिजनेस गर्दैन अनि सोध्छन् यदि हाम्रो यो बिजनेस चलेन भने हाम्रो पैसा डुब्छ। तर यदि तपाईले यस्तो बिजनेस पाउनुभयो जसमा तपाईलाई एक रुपैयाँ पनि खर्च गर्नु परेन र त्यस्तो बिजनेसमा रिस्क पनि भएन। नमस्कार साथीहरू, म दिपु शाह सी एन्ड स्टार च्यानलबाट। साथीहरू, आज मैले लिएर आएको छु विथआउट इन्भेस्टमेन्ट बिजनेस अथवा रिस्क फ्री बिजनेस। यो एउटा यस्तो बिजनेस हो जसमा तपाईलाई न कुनै पैसा खर्च हुन्छ, न कुनै रिस्क हुन्छ, न कुनै अफिस सेटअपको खोल्न जरुरी छ, न कुनै पसल खोल्न जरुरी छ। यो बिजनेस एकदमै फ्री अफ कस्ट हो। यो बिजनेसमा एक रुपैयाँ पनि खर्च हुँदैन। यो बिजनेसलाई तपाई घरमा बसेर गर्दा पनि हुन्छ बिना कुनै इन्भेस्टमेन्टको। यो बिजनेसलाई कोही पनि गर्न सक्छ, चाहे तपाई रिटायर भएको होस्, चाहे तपाई विद्यार्थी होस् या तपाई हाउसवाइफ होस्, या तपाई यसलाई पार्ट टाइमको लागि पनि गर्न मिल्छ यदि तपाईसँग टाइम छैन भने। साथीहरू, जुन बिजनेसको बारेमा म भन्न जाँदैछु त्यो हो रिसेलिङको बिजनेस। साथीहरू, रिसेलिङको मतलब तपाई बिना कुनै सामान किनेर वा बिना कुनै इन्भेस्टमेन्टको अनलाइनमै कुनै चिज सेल गर्नु हो। साथीहरू, यो बिजनेस कसरी गर्ने भन्न जाँदैछु। म हजुरहरूलाई सम्झाउनको लागि साइकल पसलको उदाहरण दिन्छु। साथीहरू, Amazon.in website त सुन्नुभएको होला। यदि हामीले त्यो वेबसाइटमा भएको कुनै प्रोडक्ट सेल गरिदियो भने हामीले जुन प्रोडक्ट बेच्छौँ त्यस प्रोडक्टको 10% कमिसन पाउँछौँ। त्यसरी नै तपाई एउटा कुनै साइकल पसलमा जानुस् अथवा जुनसुकै पसलमा जानुस्, तर म साइकल पसलको उदाहरण दिन्छु। तपाई टाइम निकालेर साइकल पसलमा जानु र त्यो पसलमा भएको साइकलहरूको राम्रो राम्रो साइकलको फोटो खिच्नुहोस् अनि त्यो पसलको मालिकलाई सोध्नुहोस्, यदि मैले यो साइकल किन्ने ग्राहक ल्याएँ भने त्यो साइकलको 10% अथवा 5% कमिसन दिनुहुन्छ। अब पसलको मालिक साइकल चाँडै बिक्छ भनेर कमिसन दिन रेडी हुन्छ। अब तपाईको मनमा ख्याल आयो होला कि त्यो साइकल कसरी बेच्ने, त्यसको पनि उपाय छ मसँग। त्यो साइकल बेच्नको लागि हामी हाम्रोबजार.com वेबसाइटको प्रयोग गर्छौँ। यो नेपालको यस्तो वेबसाइट हो जहाँ तपाई आफ्नो जस्तो सुकै सामान बेच्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रोबजार.com मा सामान हाल्न आउँदैन भने मलाई तल कमेन्टमा भन्नुहोला, म अर्को भिडियो त्यस टपिकको बारेमा भन्नेछु। यदि तपाईलाई हाल्न आउँछ भने पसलको मालिकसँग जुन सामान तपाई बेच्न लाग्नुभयो त्यो सामानको प्राइस सोधेर हाम्रोबजार.com मा सेल गर्नुहोला। म एउटा स्टुडेन्ट हो र मैले यसरी नै ल्यापटप, साइकल, कम्प्युटरहरू हाम्रो बजारमा बेचेर राम्रो कमाइ भइसक्यो। यदि तपाईले कुनै सामान सस्तोमा बेच्दै हुनुहुन्छ भने झन चाँडै बिक्ने अवस्था हुन्छ। यो बिजनेसमा तपाईलाई यति मात्र दुःख हुन्छ कि कस्टमरको कल तपाईलाई जतिखेर आउँछ त्यतिखेर साइकल देखाउन लानुपर्ने हुन्छ र यदि तपाईले 10,000को साइकल कुनै कस्टमरसँग बेचाउनु भयो भने 1,000 रुपियाँ फाइदा हुन्छ र यदि तपाईले 50,000को ल्यापटप बेच्नुभयो भने 5,000 फाइदा हुन्छ र पसलको मालिक पनि खुसी हुन्छ। यदि तपाई अहिले फ्री हुनुहुन्छ भने यो काम स्टार्ट गरिहाल्नु। दिनमा 1000 वा 5,000 कमाउनु ठुलो कुरा हो। यति पैसा त पसल खोलेर नि कमाउन सक्दैन होला। र साथीहरू, हाम्रो बजार वेबसाइटमा प्राइस यस्तो राख्नु कि कस्टमरले चाँडैभन्दा चाँडै कल गरोस्। अब कोही मान्छे यस्तो हुन्छ कि आफ्नो फाइदाको लागि 10,000को साइकल 15,000मा राखिदिने, यस्तो गरेर कस्टमरको कल पनि आउँदैन र तपाईको मेहनत पनि बेकार हुन्छ। त्यसैले प्राइस एकदमै जेन्युन राख्नु ताकि किन्ने मान्छेलाई सन्तुष्टि होस्। आजलाई यति नै। I hope यो अर्निङ ट्रिक तपाईलाई मन पर्यो होला अनि इन्जोय गर्नुभयो होला। यदि तपाईलाई यो भिडियो मन परेको हो भने प्लिज लाइक गरिदिनु होला। यसले मलाई थाहा हुन्छ कि तपाईलाई मेरो भिडियो मन परेको हो भनेर।
म यस्तै ऱ्यान्डम भिडियो बनाउँछु कुनै पनि अर्निङ ट्रिकको बारेमा। अनि साथीहरू, तपाईँ मेरो च्यानलमा नयाँ हो र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् सब्सक्राइब र साइडमा भएको बेल आइकन पनि थिच्नुहोला, किनभने म यस्तै regular earning trick, job vacancy ल्याउँदै गर्छु पुरै नेपालबाट। दिनमा हल्का समय निकालेर भिडियो हेरिदिनु होला। अर्को भिडियोमा चाँडै भेटौँला। धन्यवाद।